यति राम्री श्रीमती र छोरा छोडेर फरार भए श्रीमान। आफ्नो पति खोजिदिनु भन्दै मिडिया सामु धुरुधुरु रोइन् श्रीमती।
जसरी भए पनि मलाई चाहिँ खोज्दिनँ। मेरो कोही पनि छैन सपोर्ट गर्ने मान्छे। मेरो बच्चाको भविष्य बिग्रिन सक्यो, स्कुल हाल्न सकेको छैन। बाबुआमा नभनिकन आएको, अब लास्टमा न बाबुआमा भयो न उहाँ न घरको कोही मान्छेले सपोर्ट गरे। कतिचोटि मर्ने कोसिस गर्दा पनि साथीहरूले दिदीहरूले अल्झाएर राख्नु भएको भएर मात्र हो म यहाँसम्म आएको। इच्छा नभएको भए सायद किन भेट्नु भएको त होइन, आउने बित्तिकै अब गर्नुभएको भए हुन्थ्यो। बच्चाको लागि आउनु भनेर कति रिक्वेस्ट गर्दा पनि आउनु भएन। आउनुहुन्छ नै भनेर मैले चुप लाएर बसेको थिएँ, तर आउनु भएन क्या। त्यही भएर अब चाहिँ मिडिया नै लगाएर बाबुको भविष्यको लागि भए पनि मैले उसलाई खोजेर नै उ गर्छु भन्ने सोचले आएको।
शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
मेरो उषा थापा, सानो गाउँबाट।
हजुर, सानो गाउँबाट।
हजुर, सिन्धुपाल्चोक।
हजुरको घर चाहिँ सिन्धुपाल्चोक।
हजुर,
ए, अब काखमा छोरा राख्नु भएको छ, यहाँसम्म आउनु भएको छ दुःख गरेर। खास के थियो तपाईँको समस्या, अलिकता बताइदिनुहोस् न।
मेरो चाहिँ श्रीमान हराउनु भएको 1 महिना हुन लाग्यो, सम्पर्कमा हुनुहुन्न। उहाँ चाहिँ विदेशबाट थाहा नदिकन आउनु भएको, 15-16 दिन पनि हराउनु भयो। त्यसपछि फेरि बिचमा कन्ट्याक्ट पनि भयो। त्यसपछि उहाँ फेरि मिलेर गाउँ गएर सँगै बस्यौँ एक हप्ता। अनि गाउँबाट सामानहरू लिएर आयौँ। अनि 3-4 दिन बसेपछि उहाँ फेरि हिँड्नुभयो। अब
कति कति वर्ष अगाडि विदेश जानुभएको थियो?
लगभग 14 महिना पछि आउनुभयो, कानको बिरामी भएर।
हजुर।
टिचिङ हस्पिटल पनि जानुभएको थियो। हामी रुममा हुँदा उहाँ जानुभएको थियो हस्पिटल, गइरहनु पर्छ भन्नुभएको थियो।
जस्तो 14 महिनासम्म उहाँ चाहिँ विदेश, कुन देश हुनुहुन्थ्यो?
मलेसिया।
मलेसिया हुँदाखेरि तपाईँसँग कतिको सम्पर्क हुन्थ्यो उहाँ?
सम्पर्क त राम्रै थियो, लगभग लगभग सम्पर्क नराम्रो सम्पर्क बिन भने चाहिँ 6 महिना जति चाहिँ सम्पर्क राम्रो भएन हाम्रो, पैसा पनि पठाउनु भएन। अनि त्यसपछि एक्कासी उहाँको साथीले चाहिँ तपाईँको बुढो बिरामी हुनुहुन्छ बहिनी, तपाईँको बुढो नेपाल पठाइदिउँ कि के गर्ने, तपाईँहरूले पनि भन्नुपर्छ भन्दाखेरि म भन्छु, कहाँ गएर भन्नुपर्ने हो, मेरो मान्छेलाई नेपाल पठाइदिनु भनेर भने। त्यसपछि उहाँले चाहिँ साथी आउँदैछ मेरो, म मोबाइल र चक्लेटहरू बाबुलाई पठाइदिन्छु, लिन आऊ अथवा म गाडीमा हालिदिन्छु, गाडीमा हाल्न लगाइदिन्छु भन्नुभएको थियो। अनि म आइहाल्छु नि लिनलाई भनेर मैले घरबाट भनेको थिएँ। त्यसपछि 1-2 दिनपछि कन्ट्याक्ट गरेँ उहाँलाई, उहाँ नेट अनलाइन हुनुहुन्न थियो। अनि उहाँको साथीलाई गर्दाखेरि बहिनी तिम्रो बुढो त नेपाल आइसक्यो नि, तिमीलाई थाहा छैन भने, अँ थाहा छैन, मलाई किन भन्नु भएन, उहाँले त मलाई भन्नु नै भएन भनेर भन्दा चाहिँ उहाँले चाहिँ अनि सरप्राइज दिनु होला बहिनी, उहाँ हिँडिसक्यो, यहाँको बिहानको 9 बजे झर्ने रहेछ, तर मलाई चाहिँ 2 बजे भन्नुभयो क्या। उहाँ नि मिस्टेक हुनुभयो होला दाइ, त्यो दाइले पनि 9 बजे बिहान झर्ने रहेछ, तर उहाँले चाहिँ 2 बजे भन्नुभयो। अनि म हतार हतारै एउटा दाइलाई भनेर आएँ बाइकमै, आएर पनि अनलाइनमै हुनुहुन्थ्यो। अनि कहाँ हुनुहुन्छ भन्दा म आएकै छैन, आएकै छैन, आएकै छैन भन्नुभयो। अनि आउनु भएको रे भनेर भन्दाखेरि अँ छैन म आएको भन्नुभयो। अनि त्यसपछि कन्ट्याक्ट बिन भयो। अनि मैले पुलिस केस गरेँ, सबै गरेँ। त्यसपछि उता गाउँ गएँ, अङ्कलहरूले पनि सपोर्ट गर्नुभयो। पुलिस केस गर्दाखेरि अह थाहा भएन एक्कासी। अनि फेरि नम्बर कन्ट्याक्ट थाहा भयो मलाई। अनि त्यसपछि लोकेसन हेरेर पक्रिन्छु भनेर जाउलखेल आएर रिपोर्ट गरेर लोकेसन हेर्न लगाएँ। त्यसपछि भोलिपल्ट शनिबार उहाँ आफूले कन्ट्याक्ट गरेर भेट्यौँ, भेटेर अनि अब रुममा गयौँ। रुममा गएर अनि भोलिपल्ट जाउलखेल जाँदाखेरि मिलापत्र भयो। त्यसपछि गाउँ गएर सामानहरू ल्याएर बस्यौँ। 4-5 दिन बसेपछि उहाँ फेरि हिँड्नुभयो। अहिले कन्ट्याक्ट बिन हुनुहुन्छ।
जस्तो तपाईँको श्रीमानको नाम चाहिँ के हो?
रामबहादुर रोका,
रामबहादुर रोका। उहाँ पनि सिन्धुपाल्चोककै हुनुहुन्छ?
उहाँ सिन्धुपाल्चोकको।
ए, जस्तो तपाईँ एक हप्ता सँगै बसिसकेपछि उहाँले चाहिँ के भन्नुभयो, किन म सम्पर्कमा आउन चाहिनँ?
उहाँको
तपाईँले त सोध्नुभयो होला होइन, किन सम्पर्क गर्नु भएन नेपाल आउँदाखेरि? विदेशमा हुँदाखेरि पनि खासै धेरै सम्पर्क हुन सकेन तपाईँको, सोध्नु भएन त्यो, के भन्नुभयो?
सोद्धाखेरि अब गल्ती भयो मबाट, अब यो कुरा नगर, म यो कुरा मलाई नसम्झौ, गल्ती भयो, अबदेखि यस्तो हुँदैन, म बिरामी भएर आएको, ठिक भएपछि भेट्छु भन्ने सोच थियो भन्नुभयो।
जस्तो अहिले एक महिना भइसक्यो उहाँ कन्ट्याक्टमा हुनुहुन्न।
1 महिना हुन लागिसक्यो कन्ट्याक्टमा हुनुहुन्न।
हजुर। अब छोरा कति वर्षको हो उहाँ?
यो 6 वर्ष लाग्छ भदौ 16 गतेदेखिबाट।
तपाईँले बिहे गरेको कति भएको थियो?
बिहे गरेको त अब 9 वर्ष लागिसक्यो यो वर्षले त, 9 वर्ष भयो।
ए, तपाईँको एउटा छोरा मात्रै?
हजुर, मेरो छोरा मात्र छ।
अब यत्रो सानो छोरालाई छोडेर एक महिना भइसक्यो, उहाँ चाहिँ सम्पर्कमा आउनु भएको छैन। यस अगाडि पनि सम्पर्कविहीन हुँदाखेरि उहाँले केमा कल गर्नुहुन्थ्यो? नम्बरमा कल गर्नुहुन्थ्यो कि?
वाट्सएपमा उताकै नम्बरबाट वाट्सएप चलाउनु भएको रहेछ, मसँग त मोबाइल छैन। अनि त्यही अब अङ्कलहरूको मोबाइलबाट गर्दाखेरि, दिदीहरूको साथीहरूको मोबाइलबाट हेर्दाखेरि चाहिँ उहाँ आउने जाने गर्नुहुँदो रहेछ। एक्कासी मलाई चाहिँ फोनमै उ भएको नम्बरमै।
जस्तो तपाईँको पहिले घर, जस्तो उहाँ तपाईँको श्रीमानको घरबाट अहिले के के भन्नुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्नु भएन?
केही नि भन्नुहुन्न, थाहा छैन भन्नुहुन्छ। भाइलाई सोद्धाखेरि चाहिँ थाहा छैन भन्नुभयो, अरू त अब कसलाई सोध्ने, कोही छैन।
हजुर, जस्तो अब काठमाडौँ जस्तो ठाउँमा एक्लै बसिराख्नु भएको छ होइन?
हजुर, एक्लै हो बाबु र म।
अब के भन्नुहुन्छ त? अब श्रीमान त कन्ट्याक्टमा हुनुहुन्न, तपाईँले एक हप्तासँगै बस्दाखेरि पनि कोहीसँग सम्पर्क छ कि के छ कि यसो तपाईँले के सोध्नु भएको थियो अथवा के चेक गर्नुभएको थियो?
त्यस्तो गर्दाखेरि त्यो कुरै नगर भन्नु, कुरै गर्न नदिने, त्यस्तो अह मसँग कुरा नगर, यस्तो कुरा नगर भन्ने। अब शङ्का त भइहाल्छ नि यत्रो दिन हराएपछि। अनि सोद्धा चाहिँ त्यस्तो कुरा नगर, अब जे हुनु भइसक्यो मिलेर बस्ने भनेर भन्नुभएको थियो।
अब यस्तो हुँदैन भन्नुभयो,
यस्तो हुँदैन भन्नुभएको थियो।
तर अहिले भने सम्पर्कविहीन हुनुहुन्छ।
त्यसै अहिले सम्पर्कविहीन हुनुहुन्छ।
फोटो पनि देखाइदिनु न तपाईँको श्रीमानको।
फोटो यहाँ छ। ए उहाँ नै हो छोरा र बाबा, नछोप छोरा।
ए छोरा र अगाडि देखाइदिनुहोस् क्यामेरामा। ए उहाँ चाहिँ कति वर्ष अगाडिको फोटो हो यो? भर्खरकै हो?
यो बाबु 4 वर्ष हुँदाको होइन, भर्खरको फोटो त होइन, भर्खरको फोटो त मोबाइलमा छ।
तपाईँ र उहाँको सँगै भएको फोटो छ है? ए बिहे गरेको हो?
हजुर, बेमा जाँदाखेरिको।
बिहे गरेको। जस्तो तपाईँले 9 वर्ष अगाडि बिहे गर्नुभयो होइन, बिहे दर्ताहरू सबै छ?
हजुर, बेदर्ता बनाइदिन्छु भन्नुभएको थियो, तर बनाइदिनु भएन। अनि अब 1-2 हप्तापछि बेदर्ता नि गरिदिउँला भन्नुभएको थियो भेटेपछि, त्यसपछि गर्नु भएन।
तर गर्नु भएन। तर छोराको चाहिँ जन्मदर्ता बनिसक्यो।
छोरा जन्मदर्ता चाहिँ छ बाबुको।
जस्तो अब चाहिँ के गर्नुहुन्छ त? अब श्रीमानले पनि बिहे भएको यत्रो वर्ष भइसक्यो, अब अहिले चाहिँ सम्पर्कविहीन हुनु तपाईँलाई दुःख लागिरहेको छैन?
दुःख त भइहाल्छ नि, रुममा बस्न सकेको छैन, साथीहरूको रुममा बसिरहेको छु, कसैको सपोर्ट छैन, दुःख त लाग्छ। बाबुलाई पढाउन सकेको छैन एक त, अब उहाँ यसरी हिँडिदिनु भयो।
बाबुको नाम के हो?
नाम के हो? रिदम।
रिता। खाना बस्नलाई के कतिको गाह्रो सजिलो भइरहेछ तपाईँलाई?
खाना बस्न त साह्रै नै छ। अब उहाँ पैसै थिएन क्या, उहाँ त्यसरी हिँडिदिनु भयो। मसँग जम्मा 20 रुपियाँ पैसा थियो, त्यही पनि लिएर हिँडिदिनु भएको उहाँले।
ए तपाईँसँग भएको 20 रुपियाँ पनि लिएर हिँडिदिनु भयो,
20 रुपियाँ पनि उसले लिएर हिँड्यो, मसँग 1 रुपियाँ पैसा थिएन। मैले दाईलाई बोलाएर मलाई यहाँ लिन आउनु भनेर म साथीहरूको रुममा गएको,
यस्तो बिजोग अवस्था बनाएर।
हिँडिदिनु भयो। रुममा अब रुम भाडा तिर्ने बेला भयो भनेर म रुममा पनि गएको छैन क्या। अनि रुममा आएर कतिखेर उसले आफ्नो नागरिकता, पासपोर्ट, ल्यापटप निकालेर लानुभएछ क्या, थाहा भएन त्यो चाहिँ। अब त्यही कारणले नि अनि काठमाडौँमै रहेछ भन्ने चाहिँ थाहा भयो। उहाँ बाहेक त अरूको चाबी खोलेर कोही पनि जाँदैन नि त रुममा। अनि नागरिकता, पासपोर्ट अनि ल्यापटप चाहिँ निकालेर लिएर जानुभएछ। म रुममा जान सकेको थिइनँ, मसँग अब पैसा पनि त थिएन, बाबुलाई स्कुल हाल्न सकेको छैन, काम गर्न सकेको छैन टेन्सनले। अब यताभन्दा उताभन्दा कोही सपोर्ट नभएपछि त धेरै गाह्रो हुन्छ नि त। त्यही भएर अनि त्यही ल्यापटप अनि पासपोर्टहरू नागरिकताहरू लिएर जाँदा चाहिँ काठमाडौँमै रहेछ भन्ने त्यो शङ्का चाहिँ भयो। उहाँलाई चाहिँ कसरी हुन्छ खोज्नुपर्ने, त्यही भएर नै म यहाँसम्म आएको।
जस्तो अब उहाँको पढाइ होला, स्कुलमा पढिराख्नु भएको छ?
छैन, स्कुलै हालेको छैन।
अब घरको मेन मान्छे नै सम्पर्कविहीन भइसकेपछि तपाईँ एउटा महिलाले के नै गर्न सक्छ र है?
भएपछि हजुर
अब तपाईँ अब श्रीमान खोज्दै मिडियामा आउनु भएको छ, अब फोटो पनि हामीले स्क्रिनमा राखिदिन्छौँ।
हजुर,
श्रीमान यदि तपाईँसँगै बस्छु भनेर आउनुभयो भने स्वीकार्नुहुन्छ तपाईँ?
बाबुको लागि स्वीकार्छु म। अब उहाँलाई इच्छा छैन भने मेरो बाबुले पाउनु पर्ने दिनुपर्छ, नभए उहाँले नै राख्न सक्नुहुन्छ। बाबुको भविष्य बनाइदियो भने, मसँग इच्छा छैन भने नबस्दा नि हुन्छ।
मेरो गल्ती नै केही पनि छैन। उहाँलाई चाहिँ जसरी नै सम्पर्कमा ल्याइदिनु।
साँचो माया गर्नुभएको थियो है तपाईँले?
बाबुआमा नभनिकन आएको, अब लास्टमा न बाबुआमा भयो न उहाँ न घरको कोही मान्छेले सपोर्ट गरे। कतिचोटि मर्ने कोसिस गर्दा पनि साथीहरूले दिदीहरूले अल्झाएर राख्नु भएको भएर मात्र हो म यहाँसम्म आएको। अहिले अब उहाँले यस्तो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ। इच्छा नभएको भए सायद किन भेट्नु भएको त होइन, आउने बित्तिकै अब गर्नुभएको भए हुन्थ्यो। बच्चाको लागि आउनु भनेर कति रिक्वेस्ट गर्दा पनि आउनु भएन। जसरी भए पनि उहाँलाई चाहिँ खोज्दिनँ, मेरो कोही पनि छैन सपोर्ट गर्ने मान्छे। मेरो बच्चाको भविष्य बिग्रिन सक्यो, स्कुल हाल्न सकेको छैन। त्यही हो, यसरी रुममा कोही पनि नभए बेला यसरी सामान लिएर गएको भएर चाहिँ काठमाडौँमै हुनुहुँदो रहेछ भनेर म आएको हो। न आमा न बाउ, लास्टमा अहिले अब मर्नु न बाँच्नु बनाइदिनु भएको छ क्या उहाँले चाहिँ, केही गर्न नसक्ने अवस्थामा बनाइदिएर जानुभयो क्या।
तपाईँको इन्टरकास्ट म्यारेज
हजुर, इन्टरकास्ट हो, इन्टरकास्ट हो, त्यही भएर नि फ्यामिलीले एक्सेप्ट गर्नु भएको छैन।
पहिले पहिले त धेरै माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो, राम्रै थियो, विदेश नजाउन्जेल राम्रै थियो, विदेश गएपछि पनि राम्रै थियो।
हजुर।
माघदेखि चाहिँ यस्तो भएको हो क्या, माघदेखि चाहिँ सम्पर्क नगर्ने, बोल्न मन नगर्ने, अनि किन यस्तो भयो भनेर दिनदिनै फोन गर्दा पनि उहाँले त्यति चासो नगर्ने। अनि एक्कासी अब नेपाल आएपछि अब नेपाल नआउन्जेल त नेपाल आएपछि सब ठिक भइहाल्छ नि भन्ने सोच भएर गाउँमा पनि गएर बसेँ, गाउँमा पनि त्यस्तै भयो, दिनरात झगडा। अनि फेरि उहाँ गएर ल्याउनु भयो, अहिले ल्याएर अलपत्र बनाएर हिँडिदिनु भयो क्या उहाँ। त्यही भएर अब चाहिँ मेरो उपाय नै केही पनि छैन क्या।
अन्तिम अवस्था भएर मिडियामा आउनुभयो श्रीमान खोज्दै।
हजुर, मैले आउनुहुन्छ नै भनेर मैले चुप लाएर बसेको थिएँ, तर आउनु भएन क्या। त्यही भएर अब चाहिँ मिडिया नै लगाएर बाबुको भविष्यको लागि भए पनि मैले उसलाई खोजेर नै उ गर्छु भन्ने सोचले आएको।
हुन्छ, हामी पनि स्क्रिनमा फोटो राखिरहेका छौँ, अब चिन्नुहुने दर्शकले हामीलाई पनि कन्ट्याक्ट गर्नुहोला। र तपाईँलाई यदि कन्ट्याक्ट गर्न कसरी कन्ट्याक्ट गर्ने, यदि उहाँलाई चाहिँ कसैले देख्नुभयो भने होइन, त्यो चाहिँ अलिकति के माध्यम छ?
उहाँलाई देख्नुभयो भने चाहिँ मेरो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, उहाँलाई देख्नुहुने जतिले चाहिँ नम्बरमा फोन गर्न सक्नुहुन्छ। उहाँ अब टिचिङ हस्पिटलतिर नि सायद गइरहनु भयो होला कानको लागि, कागजहरू पनि छैन रुममा, लिएरै जानुभएको छ। अब खै त्यति
त्यसो भए छोराको लागि पनि फेरि उहाँ आउनुभयो भने स्वीकार्न तयार हुनुहुन्छ होइन?
मैले मात्र एकहोरो भनेर त हुँदैन, छोरोको भविष्यको लागि होइन उहाँले सोच्नुपर्ने हुन्छ, सोच्नु, किनभने अहिले पनि केही बिग्रेको छैन, बच्चा छ, अब मेरो पनि जाने ठाउँ छैन। यदि मसँग बस्ने इच्छा छैन भने ठिक छ, म बाबु दिन्छु उहाँलाई, छोरालाई राम्रोसँग हेरिदिनु, राम्रो भएर बस्नु, त्यही हो।
जस्तो उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ होला अहिले होइन, किनभने उहाँका आफन्तजनहरूले पनि भिडियो पठाउनुहुन्छ, के भन्नुहुन्छ श्रीमानलाई, तपाईँको सन्देश के छ अन्तिममा?
अन्तिममा अब आउनु कन्ट्याक्टमा होइन, बाबुको लागि तपाईँलाई इच्छा छैन मसँग बस्नु भने तपाईँको इच्छा जे छ त्यो नै हुन्छ। बाबुलाई चाहिँ राम्रोसँग पढाइदिनु, राम्रोसँग हेर्नु। मेरो जान मैले सक्दिनँ क्या, म सक्दिनँ एक्लै, म के गर्ने, मेरो जाने ठाउँ नै छैन, मैले कसरी बाबु हेर्ने। आफ्नो बच्चाको माया त हुन्छ नि, जे भने मैले यत्रो दिन यत्रो त बनाएँ, सकेसम्म दिन मिलेरै बस्छु भनेर मैले खपेर बसेको थिएँ। मेरो बच्चाको लागि भए पनि म दायाँ बायाँ कहीँ लागिनँ। मेरो बच्चाको माया छ नभएको होइन, तर उहाँलाई अब इच्छै छैन भने त मैले के गर्ने। र उहाँ आउँछन्, मबाट गल्ती भयो भन्नुभयो भने म स्वीकार्छु, मेरो बच्चाको लागि भए पनि म स्वीकार्छु। उहाँको इच्छा के छ
त्यो चाहिँ बुझ्नु पर्यो होइन।
त्यो चाहिँ बुझ्नु पर्यो। अब सकेसम्म छिटोभन्दा छिटो सम्पर्कमा आउनु, मेरो चाहिँ त्यही हो।
जस्तो तपाईँको के अरे बिहे गर्नुभन्दा अगाडि अर्थात् बिहे गरिसकेपछि यत्रो लामो समय भइसक्यो नि त, यत्रो झगडा पर्ने कि हुने त्यस्तो थियो कि?
अलिअलि झगडा त बुढाबुढीमा भइ पनि हाल्छ, अलिअलि झगडा त पर्थ्यो, डिस्कस पर्थ्यो, डिस्कस यस्तो त भएको थिएन, यस्तो चाहिँ भएको थिएन।
तर यस्तो चाहिँ भएको थिएन। ओके, हुन्छ। यदि श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया उहाँलाई छिटो सम्पर्क गर्नुहोला र तपाईँ पनि एउटा मनलाई दरिलो पारेर अगाडि बढ्नुहोला। हामी पनि सक्दो सपोर्ट गर्नेछौँ यहाँलाई।
हस् हस् नमस्ते।
हस्, धन्यवाद।